युवासंघ रुपन्देहीका अध्यक्ष दुर्गा तिवारीको आज गोली प्रहार गरी हत्या भएको छ। तिवारीलाई रूपन्देहीको देवदह नगरपालिका ढेकावार कोलियामा मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले गोली प्रहार गरेका थिए। अपराह्न 4:30 बजे रातो पल्सर मोटरसाइकलमा आएका दुईजना व्यक्तिले तिवारीलाई गोली प्रहार गरी भागेका थिए। देब्रे कोखमा गोली लागि गम्भीर घाइते हुनुभएका तिवारीको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको बुटवल प्रहरीले जनाएको छ। तिवारीलाई गत वर्ष पनि गोली प्रहार भएको थियो। गोली हान्ने व्यक्तिको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनीले प्रहरी घटनास्थलमा पुगेर घटनाबारे अनुसन्धान र गोली हान्नेको खोजी कार्य जारी राखेको जानकारी दिनुभयो। 36 वर्षीय तिवारी इँटा व्यवसायमा समेत संलग्न हुनुहुन्थ्यो। तिवारीका आमा बुबा र पत्नी सहित दुई छोरी रहेका छन्। यसैबीच तिवारीको हत्यापछि बुटवलमा तनाव भएको छ। हत्याको विरोधमा युवासंघ रूपन्देहीले बुटवलमा साँझ 6 बजेदेखि चक्काजाम गरेको छ। चक्काजामका कारण पूर्व पश्चिम राजमार्ग तथा उत्तर दक्षिण सिद्धार्थ राजमार्गमा सवारी ठप्प भएका छन्।